नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता पक्षको असन्तुष्टि र विपक्षीको आक्रोशका बीच बजेट पारित। सांसदहरूको सुझाव र संशोधनको माग लत्याइयो। राजस्व संकलन र आर्थिक वृद्धि दरको लक्ष्य चुनौतीपूर्ण।
महाधिवेशन नजिकिँदै गर्दा नेकपा एसमा नेतृत्वको हानाथाप, माधवलाई पन्छाउने दाउमा झलनाथ र घनश्याम, मुख्य पदमा झाँकीदेखि डाक्टरसम्मको रस्साकसी।
तामझामका साथ गरिएको श्रमाधान मेला औचित्यहीन। नाम टिपाएका युवाले पाएनन् रोजगारी। विदेश जानुको विकल्प नभएको भन्दै श्रम मन्त्रीसँग आक्रोशित।
गाजामा इजरायली आक्रमणमा परी 273 जना सहायताकर्मी मारिएको संयुक्त राष्ट्रसंघको दावी, राजनैतिक लाभ प्राप्त गर्न भोकमरीको नीति अपनाएको आरोप।
युइएफए युरोकप फुटबल प्रतियोगितामा आज समूह डी को दुई खेल हुँदै नेदरल्यान्ड्स, फ्रान्स र अस्ट्रिया नकआउट चरणमा पुग्ने दौडमा।
प्राइम समाचार अब विस्तारमा। संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटमाथि झन्डै एक महिना छलफल चल्यो। 12वटा बैठकमा दर्जनौं सांसदहरूले बजेटमाथिको छलफलमा भाग लिए, सुझाव दिए, टीका टिप्पणी पनि गरे। तर यी सबै सुझाव र टिप्पणीलाई रद्दीको टोकरीमा फाल्दै कमा र फुलस्टप समेत परिवर्तन नगरी सरकारले संसदबाट बजेट पारित गरेको छ।
ठिक एक वर्ष अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले भनेका थिए, यो वर्ष भ्याइएन, आगामी वर्षमा सांसदहरूले दिएको सुझावको सम्बोधन हुनेछ, आवश्यक परे बजेट नै संशोधन हुनेछ। तर प्रधानमन्त्री आफैले गरेको यो बाचालाई लत्याउँदै सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट कमा र फुल स्टप समेत परिवर्तन नगरी हुबहु पारित गरेको छ। संसदमा बजेट प्रस्तुत भएको झन्डै एक महिनाको बीचमा 12वटा बैठक बस्यो, लगातार छलफल चल्यो, जुन छलफलमा सहभागी दर्जनौं सांसदहरूले बजेटमाथि टीका टिप्पणी मात्रै गरेनन्, पेचिला प्रश्नहरू समेत गरे। बजेटमा सुधार्नुपर्ने पक्ष के के हुन्, गम्भीर अध्ययनका साथ सुझाव दिए। कतिपय सांसदहरूले मन्त्रालयले विनियोजन गरेको बजेटप्रति आक्रोश पोख्दै बजेट पुस्तिका नै च्यातिदिए। तर यी सबै आक्रोश र सुझावहरूलाई रद्दीको टोकरीमा फाल्दै सरकारले जेठ 15मा प्रस्तुत गरेको बजेटलाई हुबहु पारित गरेको छ।
सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु।
सांसदहरूले बजेट पुस्तिका नै च्याते पनि, जति नै पेचिलो प्रश्न गरे पनि, जस्तो सुकै सुझाव दिए पनि उनीहरूको कुरा नसुन्नु सरकारको पुरानै रीत हो। यसअघि पनि कहिल्यै सांसदहरूको सुझाव समेटेर बजेट पुनर्लेखन भएको इतिहास छैन। त्यसो त बजेट पारित हुनुअघि मंगलबार संसदमा जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले गएको वर्ष गरेको बाचा पूरा गर्न नसकेको भन्दै लाचारपूर्ण जवाफ दिएका थिए। अघिल्लो वर्षको बजेट पास हुँदै गर्दा उनले सांसदहरूको उचित सुझावलाई समेट्ने बाचा गरेका थिए। तर अघिल्लो वर्ष गरेको बाचा र यस वर्ष पनि पुनः दोहोरिएको उही नियतिलाई उनले बाध्यताको रूपमा बुझिदिन आग्रह गर्दै सांसदहरूको चित्त बुझाउने प्रयास गरे।
र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु।
बजेटमाथि चलेको 12 दिन लामो छलफलमा झन्डै 72 घण्टा समय खर्चिएको छ। सांसदहरूको भत्तामा मात्रै राज्यको ढुकुटीबाट 1 करोड 20 लाख स्वाहा भएको छ। यतिको समय र रकम सकेर गरिएको छलफलको उपलब्धि शून्य बनाएको भन्दै सांसदहरूले रोस्टममै उभिएर सरकारको नियतमाथि नै प्रश्न गरे। अरूको सुझाव नसमेट्ने भए कर्मकाण्डका लागि मात्रै किन यतिका धेरै समय र पैसा खर्च गरेको भन्दै आक्रोश पोखे।
दुर्भाग्यवश हाम्रै कम्युनिस्ट नेतृत्वकै सरकारले एक महिनासम्म हामीले बजेटमाथि छलफल गर्यौँ, नीति कार्यक्रममाथि छलफल गर्यौँ, तर अन्तमा चाहिँ हामीले कमा र फुल स्टप पनि परिवर्तन नगरेर जस्ताको त्यस्तै पारित गर्यो। यो कुरालाई कार्ल मार्क्सको सिद्धान्तले स्वीकार गर्दैन, कम्युनिस्टको सिद्धान्तले स्वीकार गर्दैन भन्न म चाहन्छु।
संसदमा 12 दिनसम्म चलेको बजेटमाथिको छलफल फेरि पनि एकपटक निरर्थक भएको छ। संसदको समय र सांसदहरूको बोली खेर गएको छ। सत्ता पक्षकै असन्तुष्टि र विपक्षीको आक्रोशलाई सरकारले पुरै बेमतलब गर्दै बजेट वितरणमा देखिएको चरम विभेदलाई जस्ताको तस्तै पारित गरेको छ।
अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट संसदबाट पारित गराएका छन्। तर बजेट कार्यान्वयनको लक्ष्य प्राप्त नहुने निश्चित छ। विगतको अवस्था हेर्ने हो भने मुख्य गरी आर्थिक वृद्धि दर र राजस्व सङ्कलन जस्ता पाटोमा सरकार असफल हुँदै आएको छ। आगामी आर्थिक वर्षको बजेट पनि कार्यान्वयन हुनेमा शङ्का गर्ने धेरै ठाउँ छन्। आगामी साउन 1 गतेदेखि सुरु हुने आर्थिक वर्ष 81-82 का लागि सरकारको आर्थिक योजना बजेट प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएका थिए। नयाँ बजेट गत आर्थिक वर्षको भन्दा 6.2% बढी हो। संशोधित अनुमान भन्दा यो 21% बढी हो। बजेट पूर्ण रूपमा कार्यान्वयन हुँदैन भन्ने उदाहरण चालु आर्थिक वर्षको बजेटको अवस्था हेर्दा थाहा हुन्छ। गत वर्ष कंग्रेसबाट अर्थमन्त्री रहेका डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट घोषणा गरेका थिए। तर बजेट कार्यान्वयन नहुने भएपछि माघ अन्तिममा डाक्टर महतले नै 15 खर्ब 30 अर्ब बजेटको संशोधित खर्च अनुमान सार्वजनिक गरेका थिए। आगामी आर्थिक वर्षको बजेटको हालत पनि विगतको जस्तै हुने देखिन्छ। सत्ता पक्षले टाल्टुले जवाफ दिएर बजेटको प्रशंसा गरे पनि प्रतिपक्षले परम्परागत बजेट कार्यान्वयन नहुने ठोकुवा नै गरेको छ।
पास भइहाल्यो, तर सन्तुष्टि छैन। मलाई लाग्छ कोही पनि सन्तुष्ट छैन।
प्रधानमन्त्री स्वयंले पनि
हो, उहाँले नै भन्नुभयो। त्यसैले अब के हुन्छ अब हेरौँ।
बजेट चाहिँ प्रभावकारी हुने देखिन्छ।
हुँदैन, हुँदैन, कुनै हालले पनि हुँदैन।
कुल बजेट रकम मध्ये विकास खर्च पनि भनिने पुँजीगत खर्चमा 3 खर्ब 52 अर्ब अर्थात् 18.9% छुट्याइएको छ भने चालु खर्चमा 11 खर्ब 40 अर्ब अर्थात् 61.31% छुट्याइएको छ। बजेट कार्यान्वयनका लागि प्रमुख कुरा भनेको राजस्व हो। तर नेपालको राजस्व संकलनको लक्ष्य पूरा हुन नसक्दा विकास खर्चमा सरकार असफल हुँदै आएको छ। बजेटमा उल्लेखित रकम जुटाउन अर्थमन्त्री पुनले 12 खर्ब 67 अर्ब रुपैयाँको राजस्व उठ्ने अनुमान गरेका छन्। तर यो लक्ष्य पूरा हुने कुनै आधार छैन। सरकारमा रहेका दलहरू भने जाँदा जाँदै पनि बजेट राम्रो आएको र पारित भएको दावी गर्छन्।
राम्रो छ र पास हो, बहुमतले पास गर्यो।
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले अहिले भनेको थियो खुत्रे खुत्रे योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नु।
हो र? मैले त सुनिनँ त त्यस्तो, मैले सुनिनँ।
निजी क्षेत्रको अपेक्षित विकास नहुनु र भरपर्दो तथ्याङ्कको अभावले वार्षिक बजेटमा अनुमान गरिए भन्दा सधैँ कम राजस्व संकलन हुने गरेको छ। सोचे अनुरूप विदेशी लगानी भित्र्याउन नसक्नु तथा स्वदेशी उद्योग तथा उत्पादनलाई संरक्षण गर्न नसक्नु राजस्व संकलनको अर्को चुनौती हो। सरकारले 3.1% आर्थिक वृद्धि हासिल गर्ने र मुद्रास्फीति 6.3%मा सीमित गरिने लक्ष्य लिएको छ। आर्थिक वृद्धि दर र मुद्रास्फीतिको लक्ष्य पनि विगतमा पूरा भएको पाइँदैन। अहिलेको बजेटमा सबैजसो कार्यक्रम समेटिएको जस्तो देखिन्छ, तर गहिरिएर हेर्दा थाहा हुन्छ यस्ता प्रतिबद्धताहरू विगतमा पनि हुँदै आएका थिए। ती कार्यक्रमहरूको कार्यान्वयन कसरी हुन्छ र लाभ कति हुन्छ भन्ने बारे बजेटमा ठोस र अर्थपूर्ण खाका आउन सकेको देखिँदैन।
प्रतिनिधि सभामा 12 दिनको छलफलपछि मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित भयो।
बजेटमाथि धेरै सांसदले विरोध र असन्तुष्टि पनि जनाए। यहाँसम्म कि प्रधानमन्त्री स्वयंले नै मन्त्रीहरूले मन्त्रालयगत बजेट विनियोजनमा मनपरी गरेको र आफूलाई समेत नटेरेको भन्दै लाचारी प्रकट गरे। मन्त्रीहरूले बजेटमाथि कसरी मनपरी गर्छन् भन्ने विषय यसपटक पनि नाङ्गो आँखाले देखिने गरी सतहमा आयो।
सरकारमा बस्ने मन्त्रीहरूले बजेटमा कतिसम्म मनपरी गर्छन् भन्ने विषय मंगलबार संसदमा प्रधानमन्त्रीले पोखेको असन्तुष्टिले छर्लङ्ग पारेको छ। मन्त्रीहरूको मनपरीले आँखा चिम्लिँदा प्रधानमन्त्रीले आफ्ना मन्त्रीलाई समेत कन्ट्रोल गर्न नसकेको सन्देश जनमानसमा पुगेको छ। मन्त्रालयगत बजेट विनियोजनमा मन्त्रीले आफ्नो मनलाग्दी योजनामा रकम विनियोजन गरेकोमा यसको जिम्मेवारी प्रधानमन्त्रीले नै लिनुपर्ने भन्दै मंगलबार सांसदहरूले प्रश्न उठाएका थिए। सोही माओवादीकै सांसदले समेत प्रधानमन्त्रीलाई नटेर्ने मन्त्री बर्खास्त हुन्छ कि हुँदैन भनेर प्रश्न गरे।
अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायित्व हुनुपर्छ र हुन्छ पनि। तर कैयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइराखेको छ। ती मन्त्रीहरूलाई अनुशासनसँग सम्बन्धित बर्खास्त हुन्छ कि हुँदैन?
सत्तारूढदेखि प्रतिपक्ष र स्वतन्त्र सांसदले समेत मन्त्रीहरूले मनपरी गर्दा आँखा चिम्लिएको भन्दै प्रधानमन्त्री प्रचण्डमाथि खनिए। उनले मन्त्रीहरूले लगाएको तोक नै नक्कली भएको सम्म भनाइ खेप्नु पर्यो। बजेट वितरणको प्रणालीलाई लिएर स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि प्रधानमन्त्रीमाथि खनिए।
प्रधानमन्त्रीले भन्नुभएको थियो कि केन्द्रको योजना 3 करोडभन्दा माथि हुँदैन, तर मन्त्रीहरू भन्छ प्रधानमन्त्रीभन्दा हामी माथि छौँ, हामी 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको योजना गर्छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको निर्देशन र सहमतिमा भएको कि मन्त्रीजीहरू आफ्नै क्षेत्रमा बजेट खनाउने र समग्र नेपालको विकास नखोज्ने, कि मन्त्रीजीहरू प्रधानमन्त्रीको कन्ट्रोलमा नहुने?
सबैतिरबाट घेरिएपछि प्रधानमन्त्री प्रचण्डले त्यसको जवाब दिँदै बजेटमा केही त्रुटि भएको स्वीकार गरे। मिलेसम्म बजेट करेक्सन गर्ने भन्दै बाध्यकारी जवाब फर्काएर उनले सांसदहरूलाई थमथम्याउने प्रयास गरे। घुमाउरो पारामा गल्ती स्वीकार गर्दै प्रधानमन्त्रीले मन्त्रीहरूप्रति असन्तुष्टि पोखे।
यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध अलिकति मान्य सदस्यले जसरी राख्नु भएको छ असमझदारीको कारणले चाहिँ होइन। हाम्रो काम गर्ने परम्परागत शैली र हाम्रा विधि विधानलाई बदल्न नसकिएको हो। तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोडभन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नि राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे।
मन्त्रीहरूको मनपरी कतिसम्म देखिन्थ्यो भने जवाबमा समेत चित्त बुझ्दो तथ्यगत देखिँदैन थियो। सबै कुरा ठिकठाक रहे झैँ गरी मन्त्रीहरूले जवाब दिए पनि सांसदहरू भने सन्तुष्ट हुन सकेका थिएनन्। सांसदहरूको प्रश्नमा टालटुले जवाब दिएका मन्त्रीहरूले बाहिर सञ्चारकर्मीसँग पनि प्रधानमन्त्रीले कुनै असन्तुष्टि नजनाएको भन्दै आफ्नो बचाउ गर्दै थिए।
यो जुन सिस्टम जे प्र्याक्टिस हामी विगतदेखि गरिरहेका छौँ नि, यसमा केही समस्याहरू छन्, त्रुटिहरू छन्, त्यसलाई सच्याउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको पनि एउटा धारणा हो। त्यो व्यक्त गर्दै पनि आउनु भएको थियो र सिँगै सरकारको पनि त्यो धारणा हो। तर अब यो बिचमा जुन राजनीतिक घटनाक्रमहरू विकसित भए त्यसले गर्दाखेरि सोचे जस्तो चाहिँ भएन भन्ने कुरा चाहिँ प्रधानमन्त्री त्यो तहसम्मको कुरा हो, तर मन्त्रीले नटेरेको त्यस्तो भन्ने चाहिँ होइन।
असन्तुष्टि भन्ने छैन, प्रश्नको उत्तर दिने कुराहरू हो होइन। अब बजेट चाहिँ असन्तुलित भनेर अब त्यो त एउटा प्रक्रियागत रूपमा आएको छ, असन्तुलित भन्ने पनि होइन, कार्यान्वयन गर्ने चरणमा देखिने कुराहरू, त्यस कारण यसमा असन्तुष्टि भन्ने पनि छैन। प्रधानमन्त्रीले उहाँहरूले सोधेको कतिपय बजेटभन्दा विपरीतका कुराहरूलाई उत्तर दिनुभएको, बजेटसँग त्यस्तो चाहिँ असन्तुष्टि जाहेर छैन।
गत जेठ 15 गते सरकारले बजेट ल्याएदेखि बजेटमाथिको छलफलमा धेरै सांसदले मन्त्रालयगत बजेटमा मन्त्रीहरूले मनपरी गरेको र खुद्रे आयोजनामा रकम बाँडेको भन्दै आपत्ति जनाएका थिए। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफ्नो जिल्लामा मात्रै 8 अर्ब बढी बजेट विनियोजन गरेको भन्दै ठुलै हङ्गामा मचिएको थियो। तर जे जति असन्तुष्ट जनाए पनि बजेट बिना परिमार्जन हुबहु पास भएको छ।
नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन असार 16 गतेदेखि 20 गते काठमाडौँमा हुने भएको छ।
पुनः पार्टी अध्यक्षका लागि उम्मेदवारी दिएका माधव नेपाललाई सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले चुनौती दिने भएका छन्। राष्ट्रिय दल बन्न 3% मत समेत नकटाए पनि पार्टीको नेतृत्व हत्याउन भएको अन्तरसंघर्ष भने चर्चा गर्न लायक बनेको छ।
2078 साल भदौ 2 गते नेकपा एमालेबाट अलग भएर माधव नेपालको नेतृत्वमा झलनाथ खनाल, राजेन्द्र पाण्डे लगायतका नेताले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। संसदीय निर्वाचनमा प्रत्यक्षमा काङ्ग्रेसको सहयोगमा प्रतिनिधि सभामा 10 जना सांसद जितेको समाजवादीले राष्ट्रिय दल बन्न समानुपातिकतर्फ 3% मत भने कटाउन सकेन। तर गठबन्धनको सरकार बन्ने अवस्था भएको कारण सत्ता निर्माणमा भने सो पार्टीको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। पार्टी घोषणा भएको 33 महिनामा महाधिवेशन गर्न लागेको समाजवादीको नेतृत्व हत्याउन यति बेला नेताहरूबीच अन्तरसङ्घर्ष चलिरहेको छ। पार्टी अध्यक्षका लागि माधव नेपालले पुनः आकांक्षा राखेका छन्। तर नेपालले पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको तथा संसदीय निर्वाचनमा राष्ट्रिय पार्टी समेत बनाउन नसकेको आरोप लगाउँदै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले अध्यक्षमा उम्मेदवारी दिएर अध्यक्ष नेपाललाई चुनौती दिने भएका छन्। नेपाल निकट प्रवक्ता जगन्नाथ खतिवड़ाले भने अध्यक्ष नेपाललाई पुनः सर्वसम्मत अध्यक्ष बनाउन पहल भइरहेको बताएका छन्।
सहमतिबाट नेतृत्व निर्माण गरौँ, एकताको महाधिवेशन बनाऊ भन्ने जस्ता शब्दहरू बारम्बार उठिरहन्छन्। तीनजना व्यक्तिहरू अध्यक्षको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। वर्तमान अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मानित नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल र वर्तमान महासचिव घनश्याम भूषाल। तिनैजनाको दाबी विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेको यहाँहरूले पनि देखिरहनु भएको होला। उहाँहरूको बिचमा पनि सहमतिको प्रयास भइरहेकै छ, छलफल जारी नै छ।
महासचिव भूषालले त प्रधानमन्त्री भएर कार्यकारी भूमिका निर्वाह गरिसकेका र उमेरले समेत पाको भएका नेपाल र खनालले पार्टीको अभिभावक भएर बस्नुपर्ने र युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएर पुस्तान्तरणको विषय उठाउन थालेका छन्। तर नेपाल र खनाल यो मान्न तयार छैनन्। विगतमा माधव नेपाललाई नेतृत्व सुम्पिँदा पार्टीले गति लिन नसकेकाले नेता कार्यकर्ताले पनि आफूलाई नेतृत्वमा देख्न चाहेको सम्मानित नेता खनालको दाबी छ।
मैले यसपटक वैचारिक राजनीतिक रूपले नेतृत्व गर्नुपर्ने आवश्यकता बनेको छ। मैले जे भूमिकाहरू निर्माण गर्दै आएको छु, आम कार्यकर्ताहरूको भनाइ अहिले के छ भन्दाखेरि नीति र नेतृत्व समन्वय हुनुपर्छ, जसको नीति त्यसकै नेतृत्व। कम्युनिस्ट आन्दोलनको दोस्रो महाधिवेशनमा पनि गल्ती भयो, नौ महाधिवेशनमा पनि गल्ती भयो, अब त्यो कुरा दोहोरिनुहुन्न भन्ने आम कार्यकर्ताहरूको भनाइ छ। त्यो कुरालाई मैले आत्मसात गरेको छु।
महासचिवमा भूषाललाई यथावत राखेर पुनः अध्यक्ष बन्न लबिङ गरिरहेका नेपालको पक्षमा उभिनुको सट्टा भूषालले चुनौती दिन थालेपछि पार्टी निर्माण गर्नुभन्दा पनि आएर नेतृत्व हत्याउन खोजेको भन्दै नेपाल समूह भूषालसँग आक्रोशित छ।
विद्रोहमा साथ नदिने, विद्रोहपछि पार्टी बनिसकेपछि केही मान्छेहरू आउनु भएको छ, उहाँले त चुप्प लागेर पार्टीमा बसेर काम गर्ने र पार्टीलाई एउटा बलियो बनाउने गरी लाग्ने हो। पार्टीभित्र आएको एक वर्ष पुगेको छैन, चलखेल गर्ने अनि अनेक खालका आफूलाई शक्ति केन्द्र स्थापित गर्न खोज्ने यो प्रवृत्तिले पार्टीहरू बन्छन्। यो प्रवृत्तिले त पार्टी बन्दैन। अनि विद्रोह गर्दाखेरि उहाँहरूले किन हाँडो गर्नु भएन? अनि जो शक्तिहरूले विद्रोह गरेको छ, रात दिन दिन रात भनेर लागेका छन्, त्यो शक्तिहरूलाई मिनिमाइज गरेर, नेतृत्वलाई मिनिमाइज गरेर म अगाडि बढ्छु कि भन्ने ढङ्गले जुन खालको चाल चलिएको छ यो राम्रो होइन।
नेतृत्वका लागि सहमतिको अन्तिम प्रयास असफल भएमा अध्यक्ष नेपालले महासचिवमा जगन्नाथ खतिवडा र प्रकाश ज्वाला मध्ये एकलाई राखेर चुनाव लड्ने तयारी गरेका छन्। विगतदेखि नै खनालसँग नजिक रहेका भूषाल र खनालबीच एक भएर नेपाललाई चुनौती दिने सम्भावना पनि जीवितै छ। देशका 77वटै जिल्लाबाट प्रतिनिधित्व गरेर आउने 1849 जना महाधिवेशन प्रतिनिधिले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष सहित 21 जना पदाधिकारी र 374 केन्द्रीय सदस्य चयन गर्नेछन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न अघि सारेको belt and road initiative BRI परियोजनामा नेपालले हस्ताक्षर गरेको 7 वर्ष बितिसक्यो। यद्यपि अझैसम्म पनि यो परियोजना कार्यान्वयनमा आउन सकेको छैन। पछिल्लो समय चीनले कार्यान्वयनको लागि दबाब दिन थालेपछि यो विषयमा सदनदेखि सडकसम्म बहस चर्किएको छ।
सम्झौतामा हस्ताक्षर भएको 7 वर्षसम्म पनि belt and road initiative BRI परियोजना नेपालमा कार्यान्वयन हुन नसकेपछि चीनले दबाव बढाउँदै गएको छ। पछिल्लो समय चीनबाट भएका हरेक उच्च पदस्थको भ्रमणको एउटै लक्ष्य बीआरआई कार्यान्वयनको वातावरण बनाउनु रहेको पाइन्छ। हाल नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक चलिरहेको छ। चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वेइडोङ र नेपालको तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले बैठकको नेतृत्व गरिरहेका छन्। बैठकमा पनि बीआरआईले प्राथमिकता पाइरहेको छ। कम्युनिस्ट बाहुल्य सरकार भएको समयमा आफ्ना परियोजना कार्यान्वयन गराउन सहज हुने बुझाइका साथ चीनले बीआरआईमा दबाव बढाइरहेको छ। राष्ट्रियतामा समेत प्रश्न उठ्ने गरी चीनले नाङ्गो हस्तक्षेप गर्न थालेपछि यो विषय सदनदेखि सडकसम्म चर्किएको छ। मंगलबार बजेटमाथि उठेको प्रश्नको जवाफ दिन रोस्ट्रम उक्लिएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई यही प्रश्नले घेरा हाल्यो। चीनले महँगो ऋण उपलब्ध गराउने र श्रीलंका झैं नेपाल पनि चीनको ऋणको चंगुलमा फस्ने सम्भावना बढेको भन्दै नेपाल चनाखो हुनुपर्नेमा सांसदले जोड दिए। उनीहरूले अनुदानमा मात्र आयोजना सकार्न समेत प्रधानमन्त्रीलाई आग्रह गरे। बीआरआई छलफल बिनै आजै पारित गर्ने तयारी भएको तर्फ पनि सांसदहरूले संशय प्रकट गरेका थिए।
बीआरआई सम्बन्धी म केही थप प्रश्न गर्न चाहन्छु। यो इम्प्लिमेन्टेसन प्लान सेलेक्टेड प्रोजेक्टहरूमा हो कि यो जेनरल इम्प्लिमेन्टेसन प्लान हो? एक। दोस्रो, यो कन्सेसन लोन भने अत्यन्तै भेग टर्म हो। कन्सेसन लोन इन्ट्रेस्ट फ्रीदेखि 5% हुन सक्छ। त्यसैले यसमा अलिकति स्पष्ट पारिदिनु म आग्रह पनि गर्न चाहन्छु।
बीआरआई सम्झौताको बारेमा प्रधानमन्त्रीले केही कुरा भन्नुभयो, सफ्ट लोनको कुरा गर्नुभयो, तर अनुदान लोनमा प्रयास गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजै तपाईँको सम्झौता हुने कुरा आएको छ, त्यो हो कि होइन सदनलाई जानकारी गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
सांसदहरूले बीआरआईमा चासो व्यक्त गरेपछि प्रधानमन्त्रीले ऋणको माखे साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुने दावी गरे। दाहालले नेपाल सरकारले अनुदानमै जोड दिइने जिकिर गरेका छन्। पहिलो प्राथमिकतामा अनुदान नै हुने र दोस्रो प्राथमिकतामा मात्रै ऋण पर्ने र त्यो पनि सहुलियत ब्याजमा मात्रै हुने प्रधानमन्त्रीको भनाइ थियो।
बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो, अनुदान लिने कुरामा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो।
बीआरआई परियोजनालाई चीनको विशाल र महत्वाकांक्षी परियोजना मानिन्छ। यो परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने उल्लेख छ। परियोजना अन्तर्गत सबैभन्दा ठूलो परियोजना काठमाडौँ केरुङ रेल मार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। यसमा पूर्ण अनुदान दिन चीनले आनाकानी गरिरहेको छ। देश आर्थिक रूपले संकटमा परेको अवस्थामा ठूला परियोजनामा बजेट खियाउनु भन्दा अघि सरकारले गहिरो अध्ययन गर्न आवश्यक देखिन्छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति विरुद्ध केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर नहकुल सुवेदी र अब्दुल अजिज मुसलमान सम्मिलित 3 सदस्य पूर्ण इजलासले निवर्तमान कार्कीले दायर गरेको रिट खारेज गरेको हो। रिट खारेज गरेसँगै हिक्मत कार्की नेतृत्वको सरकारले निरन्तरता पाएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम नै यसअघि मुख्यमन्त्री बनेका केदार कार्कीलाई समर्थन दिएका सांसदहरूले समर्थन फिर्ता लिएको 30 दिनपछि प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको आह्वान गरेका थिए। उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले 2080 वैशाख 27 गते सर्वोच्चमा रिट दायर गरेका थिए।
सरकार वा मन्त्रीले जनतामा भ्रम छर्न कहिलेकाहीँ औचित्यहीन कार्यक्रम ल्याउँछन्। त्यसको पछिल्लो उदाहरण हो श्रम मन्त्रालयको श्रमाधान मेला। रोजगारी उपलब्ध गराउने भनेर गरिएको मेलाले बेरोजगार युवा वर्गलाई निराश मात्रै बनाएको छ। कार्यक्रमले गर्दा देश छोडेर विदेशिनेको संख्यामा कमी आउने मन्त्रालयको दावी थियो, तर मेला देखाउने दाँत मात्रै भएको छ।
तपाईहरू मध्ये पनि धेरैजना मन्त्रालयको त्यो मेलामा सहभागी हुनुभएको होला। के तपाईले रोजगारी पाउनुभयो त?
अर्थात् श्रमाधान मेलामा गएर केही घण्टाको समय खर्चेर तपाईले उक्त मेलाबाट के लिएर जानुभयो? के साँच्चै मन्त्रालयले दाबी गरे अनुसार तपाईले रोजगारी पाउनुभयो? मेलामा सहभागी भएका केही व्यक्ति त सोही दिनमा नै थाहा पाइसकेका थिए कि मन्त्रालयले केवल यो प्रचारका लागि मात्रै गरिरहेको थियो। बैंकिङ क्षेत्रको दक्षता हासिल गरेका यी युवाको गुनासो सुनेपछि थाहा हुन्छ श्रमाधान मेलाको औचित्य छैन।
जुन आशाले चाहिँ यहाँ आएको थिएँ वास्तवमा त्यो चाहिँ मैले भेटाइनँ कि। अब यो नर्मल टाइपको जुन भ्याकेन्सी अब वेबसाइटमा आउँछ यो भन्ने कुरा हामीले त देखिरहेको थियौँ नि, सोसियल मिडियाहरूमा त आइरहेको हुन्छ नि, तर हामीलाई चाहिँ एउटा एक आपसमा चाहिँ कनेक्ट गराइदिनु पर्थ्यो कि यो श्रम मन्त्रालयले चाहिँ त्यो चाहिँ गरिरहेको छैन। अब जस्तै अब एउटा चाहिँ इम्प्लोइ र इम्प्लोइ बिचमा चाहिँ दुईवटा बिचमा चाहिँ एउटा आपसीमा एउटा कुराकानी गराएर होइन, त्यस्तो खालको अवसर यस्तो छ र तपाईँको क्षमता के छ भनेर त्यस्तो खालको चाहिँ गरिदिएको हुन्थ्यो, तर त्यो छैन। एउटा यस्तो कार्ड दिने मात्रै गरेको छ, कन्ट्याक्ट गर्नुहोस् भनेको छ अनि पठाइदिएको छ, यो अलि मजा आएन।
मेलामा उपस्थित अधिकांश कम्पनीले आएका व्यक्तिको विवरण भर्न लगाउने र हामी सम्पर्क गर्छौं भन्ने जवाफ दिने र फर्काउने गरेका थिए। जेठ 17 गते विराटनगरबाट सुरु भएको श्रमाधान रोजगार मेला अन्य प्रदेश हुँदै जेठ 30 गते केन्द्रमा समापन भएको थियो। कार्यक्रम सम्पन्न भएको 10 दिन बितिसकेको छ। कार्यक्रममा कतिको सहभागिता थियो भन्ने तथ्याङ्क सनै मन्त्रालयसँग छैन।
सातै प्रदेशमा व्यवसायीहरूको सहभागिता, प्रदेश सरकारको सहभागिता, स्थानीय पालिकाहरूको सहभागिता र अन्य चाहिँ विभिन्न व्यक्तिहरू जो रोजगार मेलामा आउनु हो उहाँहरूको सहभागिता हेर्दाखेरि हाम्रो जुन रोजगार मेला आयोजना भएको थियो त्यस चाहिँ अत्यन्त सफल भएको भन्ने विश्लेषण हाम्रो छ। यद्यपि अब रोजगार मेलामा कति जति चाहिँ सहभागी हुनुभयो, रोजगारदाताहरूको अवस्था के थियो, कति रोजगारी सिर्जना भयो र देखिने गरेर नै अब कति प्रतिफल चाहिँ हासिल गर्न सकियो भनेर त्यसको विश्लेषण गर्ने काम हामीले गरिरहेका छौँ।
श्रमाधान मेलाको उपलब्धि त कुरै छाडौं, श्रम मन्त्री डीपी अर्याल अहिले श्रमाधान भन्ने शब्दको शुद्धतामाथिको बहसमा उत्रनु परेको छ। संसदमा श्रमाधान भन्ने शब्द कहाँबाट आयो भनेर प्रश्न उठेको छ भने मन्त्री अर्यालले अनभिज्ञता प्रकट गर्नु परेको छ।
श्रमाधान मेला, श्रमाधान शब्द कुन भाषाको हो? नेपाली शब्दकोशमा यो छैन। यसको सार र यसको कार्यभार के हो?
श्रम आफैमा श्रम भयो र श्रमसँग सम्बन्धित सबै समस्याहरूको समाधान गर्नका लागि श्रमाधान भनेर हामीले त्यो नामाकरण गरेका हौँ। सायद डिक्सनरीमा नहुन पनि सक्छ।
अहिले पनि विदेशमा भएका युवा नेपालमा आउने त परको कुरा, स्वदेशमा भएका युवाहरू लर्को लागेर विदेश जाने क्रम कति पनि रोकिएको छैन। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चैत, वैशाख र जेठमा मात्रै 2,14,408 जनाले श्रम स्वीकृति लिएर विदेशिएका छन्।
अहिले 3 महिनाको हेर्दाखेरि चैतमा हाम्रो 70,900 जतिले चाहिँ श्रम स्वीकृति लिनुभएको थियो भने वैशाखमा 70,637 र अहिले जेठमा आएर 72,861 जनाले चाहिँ श्रम स्वीकृति लिएर जानुभएको छ। यसमा चाहिँ यो गत वर्षको र अहिलेको चाहिँ ठ्याक्क अन्तिममा हेर्दाखेरि लगभग उस्तै उस्तै हुन्छ जस्तो लागिरहेछ हामीलाई। त्यस कारण यो एउटा ट्रेन्ड कन्सटेन्ट रूपमा चाहिँ गरिरहेछ। श्रम गन्तव्य मुलुकहरूको सङ्ख्या बढिरहेछ, तर चाहिँ विभिन्न चाहिँ पहिचानहरू भएर गइरहेछ भने यसलाई चाहिँ अब क्वालिटीयुक्त र हाई पेडवालालाई चाहिँ हामीले राज्यले फोकस गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
योजना राम्रो तर प्रभावहीन योजनाले भएका बजेट मात्रै सकेर केवल प्रचारबाजीकै लागि मात्रै यस्ता कार्यक्रम हुने गरेका छन्। हचुवाका भरमा ल्याइएका यस्ता कार्यक्रम जनतामुखी भन्दा पनि प्रचारमुखी बन्दा नागरिकमा झनै निराशा छाएको छ।
प्रहरीले आफूलाई सीआईबी भन्दै भक्तपुरको ददीकोटमा 2 करोड रुपैयाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै भक्तपुरको दधीकोटका डेलीराज राउतको घरमा लुटपाट गर्ने सिन्धुपाल्चोक घर भएका सुजन रसाइली, भीमबहादुर तामाङ, ओखलढुङ्गा घर भएका मुनाराज राई, सिन्धुपाल्चोक घर भएका कृष्णबहादुर बोहरालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार छन्। कुलबहादुरका भान्जा डेलीराज राउतको घरमा नगद रहेको जानकारी पाएपछि कुलबहादुरले नै लुटपाटको योजना बनाएको प्रहरीले जनाएको छ। लुटपाटका लागि कुलबहादुरले वैदेशिक रोजगारका लागि जान काठमाडौँ आएका युवाहरूलाई प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिए।
राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठूलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ।
लुटपाटको रकम उनीहरूले बाँडफाँड समेत गरिसकेको र त्यसमध्ये केही खर्च गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 36 लाख रुपैयाँ प्रहरीले बरामद गरेको छ। दधिकोटका दिल्ली राउतको घरमा 4 असारमा लुटपाट भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बजारमा जसरी इलेक्ट्रिक गाडीको माग बढिरहेको छ, उसै गरी व्यापारीहरूले लुट मच्याउन थालेका छन्। राज्यको आँखा छल्दै उपभोक्ताहरूलाई झन्डै दोब्बर मूल्यमा गाडी बेच्दै आएको भेटिएको छ। आगामी आर्थिक वर्षदेखि विद्युतीय सवारीको कर बढ्ने चाल पाएका व्यापारीहरूलाई भन्सारमा आफ्नो गाडी छुट्याउन भ्याइ नभ्याइ छ। त्यसमा पनि बीवाईडी अग्रस्थानमा देखिन्छ।
चिनिया गाडी उत्पादक कम्पनी बीवाईडीले उत्पादन गरेका चार पाङ्ग्रे गाडीमा नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले उपभोक्तामाथि ब्रह्मलुट मचाइरहेको छ। नेपाल सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको छ, जस अनुरूप पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा विद्युतीय सवारी साधनलाई निकै कम भन्सार मूल्य तोकिएको छ।
कुल उपभोगको हिसाबले उपभोक्ताहरूले चाहेको टोटल सङ्ख्याको हिसाबले चाहिँ सवारी साधनहरूको आयात उस्तै उस्तै भए पनि खालि प्रतिस्थापना केले गर्यो भन्ने कुरा चाहिँ इन्धनबाट चल्ने, डिजेल पेट्रोलबाट चल्ने विद्युतीय सवारी साधनहरूले चाहिँ ओगटेको अवस्था हो र त्यसको तुलनात्मक तथ्याङ्क हेर्दाखेरि सङ्ख्यामा चाहिँ त्यस्तो धेरै फरक परेको स्थिति चाहिँ छैन।
सरकारले दिएको फाइदा उठाउँदै बीवाईडीले ब्रह्मलुट मचाएको छ। कसरी उपभोक्तालाई ठग्छ यो हेर्नुहोस्। 51 किलोवाटदेखि 100 किलोवाटसम्मका बीवाईडी गाडी भन्सार बिन्दुमा आइपुग्दा जम्मा 28,59,195 रुपियाँ पर्छ। यसमा 13% भ्याट र 25% कर लाग्छ, जुन जोड्दा 39,45,889 रुपियाँ हुन्छ। त्यसपछि विद्युतीय गाडीमा पुनः 10% अन्तशुल्क लाग्छ, जुन रकम जोड्दा एउटा बीवाईडी गाडीको मूल्य 43,40,257 रुपियाँ हुन आउँछ। तर यो गाडीको बिक्री मूल्य भने 65,88,000 रुपियाँ राखिएको छ। यसरी उपभोक्तासँग बीवाईडी गाडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले एउटै गाडीबाट 22,47,000 रुपियाँसम्म नाफा असुल्दै आएको छ। कालाबजारी सम्बन्धी ऐनमा 20% भन्दा नाफा लिन नपाइने व्यवस्था छ, तर कानुनके धज्जी उडाउँदै साइमेक्स इन्कले एउटै गाडीबाट 34% भन्दा बढी नाफा असुल्दै आएको छ।
उपभोक्ताको नाताले मैले भन्नु पर्दाखेरि 90% पसल बन्द हुन्छ यो देशमा। उपभोक्ताको चाहिँ अधिकारको कुरा गरेर लडाइँ गर्ने भए कुनैमा अब एमआरपी छैन, कुनैमा होइन गुणस्तर छैन, यस्तो छ कि लथालिङ्गै छ। न तपाईँको भन्सारतिर हुन्छ, न वाणिज्यले गर्छ, न गुणस्तर विभागले नै गर्छ।
बीवाईडीले एटो 3मा मात्रै होइन, अन्य मोडलहरू डल्फिन, सिल लगायतका सवारी साधनहरूमा पनि चर्को मूल्य असुलिरहेको छ। ग्राहकबाट चर्को मूल्य असुली मात्र नभई बीवाईडीले नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले राज्यमाथि अन्य तरिकाले पनि कर छली गरेको आशंका उब्जिएको छ। अहिले राजस्व अनुसन्धान विभागले कागजपत्र नियन्त्रणमा लिएर अनुसन्धान समेत अगाडि बढाएको छ। तर उक्त अनुसन्धानलाई निष्प्रभावी बनाउन कम्पनीले विभिन्न कोणबाट दबाब बढाइरहेको छ। बीवाईडी मात्रै होइन, अन्य कम्पनीहरूले समेत विद्युतीय सवारी साधनमा ब्रह्मलुट मचाइरहेका छन्। एकातर्फ बढ्दो वायु प्रदूषण रोक्न सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति लिएको भन्छ, अर्कोतर्फ आँखै अगाडि व्यापारीहरूले राज्यको नीतिको धज्जी उडाइरहँदा पनि अनदेखा गरिरहेको छ।
यसले राज्यको दोहोरो नीतिको मारमा उपभोक्ता परिरहेका छन्।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने बताएका छन्। आज काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले मुद्रास्फीति माथि हुँदा मौद्रिक नीति टाइट हुनु स्वाभाविक रहेको भन्दै मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव समेत दिए। उनले तथ्याङ्कको मूल्याङ्कन गर्दै मौद्रिक नीति ल्याउने तयारी भइरहेको जिकिर गरे। बजारबाट दिएको ऋणको समस्यालाई सरलीकृत गर्नका लागि राष्ट्र ब्याङ्कतर्फ बढी आशातीत भएको देखिए पनि राष्ट्र ब्याङ्कका आफ्नै सीमितता रहेको उनले बताए।
मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो। होइन, त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ।
गभर्नर अधिकारीले विरोधका लागि विरोध नभई निजी क्षेत्रका वास्तविक समस्याहरू आए समाधान गर्न केन्द्रीय ब्याङ्क तयार रहेको धारणा राखे। उनले ब्याङ्कमा ऋण लिँदा कमिसन लिने गरेको प्रश्न उठेको भन्दै यो ठूलो ब्याङ्किङ अपराध भएकाले प्रमाणसहित ल्याउन आग्रह गरे। बिना प्रमाणका आधारमा सार्वजनिक मञ्चमा आरोप लगाएर केही नहुने उनको भनाइ छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता पक्षको असन्तुष्टि र विपक्षीको आक्रोशका बीच बजेट पारित। सांसदहरूको सुझाव र संशोधनको माग लत्याइयो। राजस्व संकलन र आर्थिक वृद्धि दरको लक्ष्य चुनौतीपूर्ण।
महाधिवेशन नजिकिँदै गर्दा नेकपा एसमा नेतृत्वको हानाथाप, माधवलाई पन्छ्याउने दाउमा झलनाथ र घनश्याम मुख्य पदमा, झाँक्रीदेखि डाक्टरसम्मको रस्साकसी।
तामझामका साथ गरिएको श्रमादान मेला औचित्यहीन। नाम टिपाएका युवाले पाएनन् रोजगारी। विदेश जानुको विकल्प नभएको भन्दै श्रम मन्त्रीसँग आक्रोशित।
गाजामा इजरायली आक्रमणमा परी 273 जना सहायताकर्मी मारिएको संयुक्त राष्ट्रसङ्घको दावी, राजनीतिक लाभ प्राप्त गर्न भोकमरीको नीति अपनाएको आरोप।
र युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करणमा आज समूह डी को दुई खेल हुँदै नेदरल्यान्ड, फ्रान्स र अस्ट्रिया नकआउट चरणमा पुग्ने दौडमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।